यदि विदेशी खेलको गोटी बन्न खोज्यो भने नेपाली जनता त्यसलाई स्वीकार्न सक्दैन।
निर्वाचनमा रासोपाले ल्याएको सुनामीलाई कसरी बुझ्नु भएको छ?
मधेसकै कल्चरमा जन्मेर हुर्केर यहाँको माटोसँग खेलेको मधेसको छोरा भएको भए उहाँ मधेसको विषयमा मधेसको समस्या नजिकबाट बुझ्नुहुन्थ्यो। र जो काठमाडौँको एउटा तपाईँको सहरमा हुर्केका जुन आज पात्र बालेन्द्र शाहजी हुनुहुन्छ, उहाँ मधेसको हितमा कतिको काम गर्नुहुन्छ त्यो अब भोलिको आउने दिनमा उहाँको व्यवहार र उहाँको कामले देखिन्छ।
नमस्कार, सरोकार विशेषको महत्त्वपूर्ण संवादमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। देश अहिले घन्टीमय बनेको छ। अब की बार बालेन सरकारको नारा जसरी गुन्जियो, त्यसै गरी रासोपाले प्रत्यक्षतर्फ 125 स्थानमा आफ्नो विजय हासिल गरिरहँदा अब के साँच्चै देश समुन्नततिर जान्छ त? यसै विषयमा कुराकानी गर्नको लागि सर्लाही हरियो नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष शेख महबुब रेजा हुनुहुन्छ। सर, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद, नमस्कार।
जसरी अहिले रासोपाले एउटा सुनामी ल्यायो यो प्रतिनिधि सभा सदस्य निर्वाचनमा, तपाईँले यो निर्वाचनमा रासोपाले ल्याएको सुनामीलाई कसरी बुझ्नु भएको छ?
यस्तो छ, सबभन्दा प्रथम त यो अहिले नेपालको राजनीतिक इतिहास हेर्नुपर्दा राणाकालदेखि र पञ्चायत कालसम्म आउँदा अहिले अब गणतन्त्र आइसकेपछि नेपाली जनता तपाईँको पटक पटक आफ्नो अधिकारको लागि क्रान्ति गर्दै आएको हो। यो क्रान्ति नेपाली जनताले आफ्नो अधिकारभन्दा पनि यो समृद्धि नेपाल, सुखी नेपालको हितमा अलि अब पुराना दलहरूले कछुवाको तालमा विकास गरिरहेको थियो र यो नयाँ पार्टीले यो खराएको स्पिडमा गर्छ कि भन्ने एउटा आशा लिएर जुन खालको जनमत जनादेश जुन पाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, र यसमा पनि मेरो बुझाइमा चाहिँ के छ भने हुन त एउटा मधेसी भूगोलमा बसेका सम्पूर्ण जात जाति, भाषाभाषी, लिङ्ग मधेसी नै हो। विभिन्न धर्म संस्कृति माने पनि यो भौगोलिक हिसाबले हामी सबै मधेसी र मधेसी जनता पटक पटक ठगिँदै आएको छ। विभिन्न आन्दोलन कालखण्डमा मधेसी जनताले ठुलो बलिदानी दिइरहँदा, चाहे तपाईँको पञ्चायत काल होस् अथवा यो जनयुद्धमा होस् या अथवा यो 62-63 को जनआन्दोलनदेखि लिएर मधेस आन्दोलनसम्म मधेसी जनताले ठुलो बलिदानी दिएर आएको हुनाले यसपटक पनि मलाई लाग्छ मधेसी जनता फेरि ठगिन्छ। किनभने यो एउटा मधेसको नाममा मधेसी को छोरा प्रधानमन्त्री बन्छ त्यो हिसाबको नाममा एउटा मधेसी जनतालाई फेरि एउटा तपाईँको भुल भुलैयामा राखिएको मैले अनुभूति गरेको छु। किनभने मधेसकै कल्चरमा जन्मेर हुर्केर यहाँको माटोसँग खेलेको मधेसको छोरा भएको भए उहाँ मधेसको विषयमा मधेसको समस्या नजिकबाट बुझ्नुहुन्थ्यो। र जो काठमाडौँको एउटा तपाईँको सहरमा हुर्केका जुन आज पात्र बालेन्द्र शाहजी हुनुहुन्छ, उहाँ मधेसको हितमा कतिको काम गर्नुहुन्छ त्यो अब भोलिको आउने दिनमा उहाँको व्यवहार र उहाँको कामले देखिनेछ।
स्थानीय निर्वाचनमा दुई दुई पटक वडा अध्यक्षको जिम्मेवारी समेत निर्वाह गरिसक्नु भएको र सर्लाहीमा एउटा राम्रो राजनीतिज्ञ छवि बनाएको शेख महबुब रेजाले हिजोको अवस्थामा भएको निर्वाचन र अहिलेको अवस्थामा भएको निर्वाचनको समीक्षा चाहिँ छोटकरीमा कसरी गर्नुहुन्छ?
यस्तो छ, यो निर्वाचन यो परिस्थितिले यो खास गरी नेपाली जनताको इच्छा अनुसार यो निर्वाचन भएको होइन। यो निर्वाचन 84मा हुने निर्वाचन 82मा बाध्यात्मक तरिकाले राष्ट्र एउटा तपाईँको संवैधानिक अवस्थामा फँसिरहेको अवस्थामा संवैधानिक निकास दिनको लागि यो निर्वाचन भएको हो र यो निर्वाचनले पनि एउटा राष्ट्रहितमा निकास निकाल्छ भन्ने नेपाली जनताले विश्वासका साथ आफ्ना जनमत दिएको छ र यसले आगामी दिनमा र यो अहिलेको नयाँ सरकार जुन बन्ने प्रक्रिया छ, यो सरकार बनिसकेपछि अवश्य नै जसरी नेपाली जनताले विश्वास गरेर आफ्नो जनमत दिएको छ, जुन आफ्नो मतदान गरेको छ र यो मतदानको सही कदर हुनेछ भन्ने अपेक्षा नेपाली जनताले लिएको छ। यदि यो जनमतको पनि दुरुपयोग यदि भयो भने नेपाली जनता क्रान्तिबाट कहिले पनि पछाडि हटेको छैन, तुरुन्तै फेरि एउटा योभन्दा ठुलो क्रान्तिको आँधीबेरी आउन सक्छ।
केही समयमा सरकार गठन हुने चर्चा चलिरहँदाखेरि अब बन्ने बालेन सरकारले यो देशलाई समुन्नत बनाउन, समुन्नत राष्ट्रको जुन नारा छ त्यसलाई सार्थक बनाउन लगायत नेपाली जनताको हक र हितका लागि काम गर्नको लागि चुनौती कतिको सामना गर्नु पर्ला, तपाईहरुले कसरी विश्लेषण गर्नुभएको छ?
यति सहज प्रतिपक्षमा बसेर सडकमा उभिएर कुरा गर्न सजिलो छ, जति विरोध गर्न सजिलो छ, जब आफ्नै हातमा बागडोर आइसकेपछि, दारू कुर्नु पिउनु आइसकेपछि र काम गर्ने जब मौका आउँछ नि, जब जिम्मेवार भएपछि त्यसबाट त्यतिकै गाह्रो र असहज हुने अवस्था आउँछ। अहिले झन्डै 2/3 पुगिसकेको अवस्था, एकाध सिट कमी बेसी छ र जति सजिलो अहिले विश्लेषण गरिरहेको छ नि, अब 2/3 पुगेको छ, अब सबै काम सहज तरिकाले हुन्छ र कतिपय कानुनी जटिलता हुन्छ र बाधा अडचन हुन्छ, धेरै छ।
बाधा अडचनका कुरा हुन्छन्।
धेरै जति यो अहिलेको जनमतले उहाँहरूलाई अवसर दिएको छ, त्यति नै व्यवहारमा उहाँहरूलाई चुनौती पनि छ।
तपाईले अघि भन्नुभयो नयाँ पार्टीलाई हेरौँ भनेर जनताले जसरी विश्वास गरे, तर त्यही नयाँ पार्टीमा केही पुराना अनुहारहरू जो पार्टी परिवर्तन गरेर हिजो नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्टका गाथा गाउनेहरू अहिले रासपामा प्रवेश गरेर घन्टीको लहरसँगै उनीहरू पनि प्रतिनिधि सभा सदस्य बनेका छन्।
यस्तो छ।
त्यो उहाँहरूको त्यो सिद्धान्त र स्वरूपले के साँच्चै आफ्नो आफ्नो जिल्लाका आफ्ना क्षेत्रका विकास र समृद्धिमा टेवा पुग्छ?
अब यसमा अहिलेको प्रतिनिधि सभाको जुन राजसभाबाट अधिकांश निर्वाचित, मलाई लाग्छ बढी चाहिँ नेपाली काङ्ग्रेस निकट भएका मधेस प्रदेशमा निर्वाचित भएका सांसदहरू जो हुनुहुन्छ, मैले अधिकांश नेपाली काङ्ग्रेससँग निकट र केही मधेस केन्द्रीसँग निकट हुनुहुन्छ र एकात्मक तपाईँको कम्युनिस्ट पार्टीहरूसँग निकट भएका नेताहरू अहिले निर्वाचित भएर जानुभएको छ। कतिपय यो समाजले नचिनेकै अथवा यो क्षेत्रले नचिनेकै अनुहारहरू, नयाँ नयाँ अनुहार पनि आउनुभएको छ।
अनुहारहरू
र मलाई लाग्छ जुन हिजो को अब नयाँ भनेर नयाँ त पार्टी त नयाँ त छैन, 79 सालमा निर्वाचित भएर दुई पटक सरकारमा गइसकेको पार्टी रासोपा, उहाँले हिजो के गर्नुभयो, कसरी जनताको हितमा काम गर्नुभयो, त्यो त केही महिना सरकारमा भए पनि एउटा जनताले अनुभूति गरेकै छ। तर अहिलेको अवस्था, यो आउने अवस्था खास गरी मैले बुझिरहँदा यो नेपाली जनताले त आफ्नो जनमत, आफ्नो अभिमत दिनुभयो र यसको ठुलो तपाईँको खेल अन्तर्राष्ट्रिय खेल भएर यो चुनाव भएको हो। र यो 23 गतेको घटना हुनुभन्दा पूर्व 22, 21, 20 सम्म, त्योभन्दा अगाडिसम्मको एउटा मास्टर प्लानिङ तरिकाले जुन भएको यो दुर्भाग्य जुन दुर्घटना भयो, यसमा ठुलो मानवीय क्षति भयो, त्यसप्रति हामी दुःख व्यक्त गर्दै आएका छौँ। र जुन 24 गतेको विध्वंस जुन मच्यो नेपालमा, जुन हामीले कहिले पनि नसोचेको, जुन यो ठुलो तपाईँको जनआन्दोलन भएको बेलादेखिको, जनयुद्ध भएको बेलादेखि त्यति क्षति राष्ट्रले भोगेको थिएन। यसमा ठुलो एउटा चाहिँ अन्तर्राष्ट्रिय खेल, इन्डियालाई पनि अब यो नेपालको अहिले जुन पुराना राजनीतिक दलका जुन शक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि यो एक आवाजले एक साथले जुन लिपुले कालापानीको जुन चुच्चे नक्सा पास गरियो, त्यो नक्साको कारणले पनि नेपाल सँग छिमेकी मुलुक भारत असन्तुष्ट एक हिसाबले आउँदै भएको अवस्था थियो। र त्यस्तै एमसिसी पास जुन भयो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा जुन एमसिसी पास हुँदाखेरि त्यो बेला शेरबहादुर देउवाले एसपिपी पास गर्न सकिँदैन भनेर अमेरिकालाई एउटा चाहिँ अब अधिकारी पत्र काटेर पठाएर यो एमसिसी पास गर्न सकिन्छ तर एसपिपी पास गर्न सकिन्न भन्ने खालको जुन जानकारी दिइसकेपछि एमसिसी पास भयो। त्यो चाहिँ एउटा नेपालको ऊर्जा क्षेत्रमा ठुलो एउटा टेवा पुग्छ, लगानी लाग्छ, एउटा चाहिँ अब एउटा आर्थिक उन्नतितिर नेपाल अगाडि बढ्छ भनेर त्यो व्यापारिक सम्झौता हिसाबले त्यो एमसिसी पास भयो। र जुन सैनिक जुन अब सम्झौता छ, प्रत्येक राष्ट्रमा अमेरिकाको जुन गिद्धे नजर एउटा अब व्यावसायिक रूपमा त्यो राष्ट्रमा पस्ने र एसपिपी पास गराएर अमेरिकाको सेना त्यहाँ राखेर उहाँहरूको त्यो एसपिपीमा यस्तो बुदाहरू छ, अमेरिकाको आफ्नै एयरपोर्ट हुन्छ, यहाँ नेपालबाट जाँदा पनि ऊ के लिएर गयो थाहा हुँदैन, उताबाट आउँदाखेरि फेरि नेपालमा के लिएर आयो त्यो थाहा हुँदैन। त्यो खालको एउटा छुट्टै एउटा जुन खालको जुन अमेरिकाको जुन प्लानिङ छ त्यो प्लानिङ अनुसार पुराना दलहरू सफल भएन, मानेन र यो नयाँले गर्छ भन्ने खालको एउटा चाहिँ सामाजिक सञ्जालबाट ठुलो एउटा जुन प्लानको साथ जुन नेपालमा एउटा ठुलो दुर्घटना घटियो र यो घटना घटायो एउटा चाहिँ विदेशी खेलको लागि एउटा रणभूमि बनाउनको लागि गरियो। जनता किन सचेत छ भने यदि त्यो एसपिपीको जुन यदि संसदमा टेबुल भयो भने नेपाली जनता ठुलो विद्रोह गर्छ। त्यो पक्षमा नेपाली जनता छैन। नेपाली जनताले चाहिँ किन जन्म दिए? सुशासन ल्याऊ, नेपाल राष्ट्रलाई समृद्धि गर, भ्रष्टाचारहरूलाई कारबाही गर, अन्त गर, अनि नेपाल एउटा चाहिँ अब विकसित राष्ट्रको तुलनामा एउटा अगाडि बढ्छ भने त्यसको लागि जन्म दिएको हो।
अन्त्य गर।
यो कसै कुनै छिमेकी राष्ट्रको कुनै विदेशी चलखेल गर्न अखाडा बनाउनको लागि यो जन्म दिएको होइन।
सर, जसरी 2015 सालमा नेपाली काङ्ग्रेसले यसै गरी जनमत प्राप्त गरेको थियो भने 47 साल लगायत 2064मा तत्कालीन नेकपा माओवादी केन्द्र जसले त्यतिखेर पनि बहुमत प्राप्त गरिरहँदा देश प्रत्येक पटक छलाङ मार्छ, समुन्नत हुन्छ भनेर नेपालीले विश्वास गर्दै आएकोमा हिजोको अवस्था हेर्दा हात्ती आयो हात्ती आयो फुस्सको अवस्था थियो। आज त्यो अवस्थामा यो देश अब समुन्नत हुन्छ कि हुँदैन भन्ने कुरामा अझै नेपाली जनता अनभिज्ञ भएको अथवा कतै मनमा त्रास भएको स्थिति तपाईँले बुझ्नु भएको छ?
अहिले पनि यसमा पनि खतरा छ, किनभने तपाईँको यो जुन दुई तिहाई नेपाली जनताले एउटा जन्म दिए र यसले नेपाली जनताको हितमा काम गर्छ विश्वासका साथ जनमत अहिलेको नयाँ जुन अब शक्ति आएको छ रासोपा र नेपाली जनता अहिले पनि यो अहिलेको सुरुवातै जुन काहीँ काहीँ एउटा चाहिँ अब यो मन्त्रीमण्डलमा यसलाई लाने यसलाई नलाने भन्ने खालको जुन खेल भइरहेको छ र मलाई लाग्छ जुन खालको नेपालको राजनीतिक इतिहासमा दुई तिहाई भएको पनि सरकार टुटफुट भएको, झन्डै बहुमत ल्याएको सरकार पनि टुटफुट भएको, जस्तै 74 सालमा नेकपा हुँदाखेरि पनि झन्डै दुई तिहाईको नजिक पुगेको पनि सरकार 3 वर्ष झन्डै 3.5 वर्ष चल्न सकेन, त्यो पनि टुटफुट भयो। र त्यो त एउटा सरकार थियो नेपालमा परिवर्तन ल्याउने र एउटा चाहिँ तपाईँको व्यवस्था परिवर्तनदेखि लिएर विकासको परिवर्तन, संविधानको व्यवस्थापन गर्ने शक्तिहरू थिए। तर यो अहिलेको आएको जुन शक्ति छ, यो शक्ति यदि नेपाली जनताको हितमा काम गर्छ भने नेपाली जनताले फेरि पनि उहाँहरूलाई पत्याउँछ। यदि विदेशी खेलको गोटी बन्न खोज्यो भने नेपाली जनता त्यसलाई स्वीकार्न सक्दैन। यो त्यो बाहिरको शक्तिले तोड्नुभन्दा नेपाली जनताले नै यो जसरी सिंहदरबारबाट उहाँहरूले नै आगो लगाएको अहिले विभिन्न मिडियाहरूमा छ, अहिले गएका सांसदहरू अधिकांश सांसदहरू रासोपाकै सिंहदरबार संसद भवन जलाइरहँदा नेपाल हाँसेको हेर्न चाहन्छु उहाँहरूले जलाएर जानुभयो। उहाँहरूलाई त्यो संसदमा बाट त्यस्तै अवस्थामा यो नेपाली जनताले फेरि त्यो दिन दोहोऱ्याउन सक्छ। तर मलाई लाग्छ विश्वास छ त्यस्तो विदेशी खेल शक्तिको खेल पछाडि जानुहुन्न जस्तो लाग्छ। यदि गयो भने नेपाली जनताले त्यसलाई स्वीकार्दैन।
राजनीतिक दलले फेरि पनि जनतामुखी भएर काम गर्न सकेनन् भने प्रदेश तथा स्थानीय तहको सरकार फेरि पनि घन्टीमय हुन बेर लाग्दैन भन्ने किसिमको विश्लेषण भइरहेको छ।
नेपाली जनताले पटक पटक परिवर्तन खोज्दै आएको, परिवर्तन आवश्यक पनि हुन्छ। अब यो छ कि परिवर्तनको नाममा गलत नेतृत्वलाई स्थापित गर्नु पनि यो ठिक हुँदैन। तर के छ भने परिवर्तनको नाममा एउटा हिजो को कामको समीक्षा हुन त अहिलेको यो आँधीहुरी एउटा भुइँचालो 72 सालको भन्दा खतरा भुइँचालो जस्तै एउटा राजनीतिमा भुइँचालो आयो। कामको मूल्याङ्कन र विकासको मूल्याङ्कन, विकासको लागि नयाँ चाहियो, विकासको लागि जनप्रतिनिधि चाहिने भन्ने खालको जुन निर्वाचन हुन्छ, नयाँ जनप्रतिनिधि आउँदा योभन्दा राम्रो गर्छ। तर यो अहिले चाहिँ अधिकांश धेरै जनप्रतिनिधिहरू जो उहाँ अन्तर्राष्ट्रिय स्तरमा परिचित भएका, विकास निर्माणको एउटा आफ्नो मोडालिटी काम गरेका जनप्रतिनिधिहरू पनि यो निर्वाचनमा लजास्पद तपाईँको हार बिहोरेको छ। र यो अहिलेको 82को निर्वाचन जस्तै आउँदो स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, त्यसको व्यवहार अहिलेको जुन अब नयाँ सरकार जुन अब आउँदैछ, यो सरकारले कतिको जनताको जनप्रिय कामहरू गर्छन् र कुन खालको अहिले राष्ट्रलाई लिएर जान्छ त्यसले निर्धारण गर्न सक्छ। यो होइन कि स्थानीय तहमा फेरि यस्तै 72 यो 82 जस्तै उलटपुलट हुन्छ भन्ने। त्यसको चाहिँ अब यही आउँदै जेठ 15 गते नयाँ बजेट आउँदैछ। यो बजेटले धेरै चिजहरू तपाईँको निकास यसको दिन्छ। यो बजेट कुन खालको मोडालिटीमा ल्याउँछ, किनभने एउटा कहावत छ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। यो फर्स्टै बजेटले यो राजसभाको सरकारले कतातिर राष्ट्रलाई लिएर जाँदैछ, कतातिर यो आर्थिक उन्नति प्रगति र यो राष्ट्रको अब आय र आय व्यय कसरी अगाडि बढाउँछ भन्ने यो जेठ 15 को बजेटले निर्धारण गर्छ। त्यहाँपछि एउटा फेरि एउटा राजनीतिक यात्रा पुरानो दलहरूदेखि लिएर यो नेपाली जनताले एउटा माइन्ड मेकअप सुरु गर्छ।
एउटा जनप्रतिनिधिको हैसियतले अब यो बन्नै लागेको नयाँ सरकारलाई तपाईँको सल्लाह सुझाव के छ?
मलाई त खास गरी जसरी नेपाली जनताले विश्वास गरेर जनमत दिएको छ र यो जनमतको सही सदुपयोग गर्नको लागि यो मधेसमा नहुर्के पनि, मधेसको माटोसँग नखेले पनि एउटा काठमाडौँमा त्यहीँको माटोसँग खेलेको मधेसीको छोरा जुन अहिले यो देशको प्रथम प्रधानमन्त्री भइरहनु भएको छ र उहाँलाई म भन्छु, जसरी मधेसका जनता आँखा चिम्लेर तपाईँको 90% झन्डै जनमत मधेसबाट गएको छ, यहाँबाट झन्डै हजुरको 12-13 लाख समानुपातिक मत पनि गएको छ। त्यसले के विश्वास दिएछ भने हिमाल पहाड तराईलाई सबैले जोडेर मधेसको हितमा जनसङ्ख्याको आधारमा समानुपातिक निर्वाचन प्रणाली, जनसङ्ख्याको आधारमा प्रत्यक्ष निर्वाचन प्रणाली, जनसङ्ख्याको आधारमा स्थानीय तहको पुनर्संरचना गर्नुहुन्छ भन्ने विश्वास छ। र यसरी मधेसी जनता पटक पटक ठगिएकै छ विभिन्न आन्दोलनको नाममा, विभिन्न विद्रोहको नाममा। तर यो पालि पनि अब मधेसीको छोराको नाममा मधेसी जनताले जसरी जन्म दिएको छ त्यो जनमतलाई सदुपयोग गर्नुहुनेछ भन्ने सुझाव दिन चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।